हामीले अध्यात्मको यात्रा गर्ने क्रममा यसबाहेक हामीले के कुरा अर्को चिज ध्यान दिँदाखेरि श्री भगवान हामीसँग धेरै प्रसन्न भइबक्सिन्छ। हामीले अध्यात्मको यात्रा गर्दा हामीलाई फाइदा त हुन्छ, साथसाथै हामीले हामी बस्ने पृथ्वी यो पर्यावरण कसरी राम्रो हुन्छ बढी हैन, हामीले के योगदान दिँदा यो पर्यावरणलाई राम्रो हुन्छ भन्ने कुरामा हामीले धेरै त्यसमा सोच विचार गरेर त्यो अनुसार कर्म गर्न सक्यो भने झनै राम्रो हुन्छ। जस्तो कि हामीले तरकारी काट्दाखेरि त्यो बोक्राहरू यताउति निस्किन्छ, त्यो फाल्नुपर्ने चिजहरू एक ठाउँमा जम्मा परेर कम्पोस्ट बनाएर यदि हाम्रो बारी सानो भए पनि एउटा करेसा बारी छ भने, सानै सानै पनि छ भने हामीले त्यो कम्पोस्ट बनाएर हामीले आफ्नो बारीमा राख्न सक्यो होइन, फ्याल्न परेन भने कति सजिलो हुन्छ होइन। मानौँ कि 1 करोड घरमा त्यसरी त्यो तरकारीहरू काटेको होइन, फलफुलहरू खाएर बोक्राहरू निकालेको त्यस्तोहरू हामीले त्यो गार्बेज फोहोर लिन आउने मान्छेलाई 1 करोड घरबाट हप्तामा 2 चोटि दिनु परेन भने कति श्रमको समयको बचत भयो होइन। त्यसै गरेर प्लास्टिकहरू कम प्रयोग गर्ने, हामीले घरमा पुरानो कागजहरूबाट थुङ्गाहरू पनि बनाउन सक्छौँ होइन। यदि हामीलाई एकदमै भगवान्लाई खुसी पार्ने इच्छा छ भने हामीले यो सबै गर्न सक्छौँ। हेर्दाखेरि अलिकति बढी काम जस्तो देखिन्छ होइन, तर हामीमा जिज्ञासा छ यो जन्म मरणको चक्रबाट हामी निस्क्यौँ होइन, यो दुःखालय दुःखपूर्ण संसारबाट हाम्रो यात्रा छिटो कम्प्लिट होस् भन्ने हामी चाहन्छौँ भने यो सबै विचार गर्नुपर्छ होइन। यसले पनि हामीलाई के गर्छ त, सेटिस्फ्याक्सन दिन्छ र यसले हामीप्रति श्री भगवान खुसी भइबक्सिन्छ होइन। अनि त्यसै गरेर अब बाटोमा कति निडीहरू हुन्छ, उनीहरूसँग होइन सानो एउटा प्लास्टिकहरू लिएर बसेको हुन्छ माग्नलाई। त्यस्तो बेलामा हामीले चाहिँ होइन यो सानसानो झोला जस्तो 1 किलो 2 किलो 3 किलो दाल चामलहरू राख्न मिल्ने किसिमको झोलाहरू सिएर अनि उनीहरूलाई त्यो बाटोमा बाँड्दाखेरि त्यो सजिलो हुन्छ उनीहरूलाई बोक्न पनि। त्यसै गरेर हामीले अलिकति पकेट मनी जम्मा गरेर एउटा स्टिलको बट्टा जस्तो पाउँछ नि, त्यसमा चाहिँ बिर्को पनि हुन्छ र समात्ने ह्यान्डल पनि हुन्छ। हामीले अब प्रत्येक मान्छेले ल म 5वटा बाटोमा मागिरहेको मान्छेलाई यो कम्तीमा पनि 5वटा होइन यसरी म बाँड्छु, यो स्टिलको अथवा ब्याग बनाएर झोला बनाएर म यसरी बान्नेहरू राखेर बनाएर म 25वटा पनि भए पनि बाँड्छु भनेर हामीले सबैले सङ्कल्प गरेर त्यसरी गर्न थाल्यो भने यो प्लास्टिकहरूको प्रयोगहरू एकदमै घट्छ र पर्यावरणलाई एकदमै राम्रो हुन्छ। र हामीले अर्को के सङ्कल्प गर्ने भने हामी मर्दाखेरि पनि जलाउनुको लागि काठ चाहिन्छ, त्यसैले हामीले बाँचेकै बेलामा होइन ल 10वटा ठुल्ठुलो वृक्षहरू म लगाइदिन्छु अथवा 25वटा वृक्ष लगाइदिन्छु अथवा अलि कम बजेट छ भने 2टा भए पनि म निष्काम भावनाले कतै वृक्षारोपण गरिदिन्छु भनेर यसरी सङ्कल्प गरेर हामी प्रत्येक व्यक्तिले यसरी सङ्कल्प गरेर लगाइदियो भने त्यसले पनि धेरै नै राम्रो गर्छ। किनभने हाम्रो शरीर जलाउनुको लागि पनि आखिर काठ चाहिन्छ होइन। त्यो खालि सबैको शरीर जलाउनुको लागि काठ प्रयोग गर्दा गर्दा यदि किन्नै सक्छ भने पनि किनेर पनि त्यसरी प्रयोगमा ल्याउँदाखेरि त्यो कसैले वृक्षारोपण गरेन भने कहाँबाट आउँछ होइन। त्यसैले यस्तो पर्यावरणको होइन कुराहरूमा पनि हाम्रो ध्यान जानुपर्छ। यो पनि पुण्य कर्म हो होइन। त्यसैले गीतामा भनेको छ नि, तेषां सततयुक्तानां भजतां प्रीतिपूर्वकं ददामि बुद्धि योगं तम येन माम उपयान्ति ते होइन। श्री भगवानले भनिसकेको छ, जसले मेरो प्रीतिपूर्वक भजन गर्छ, जसले मेरो प्रीतिपूर्वक प्रार्थना गर्छ मलाई, जसले निष्काम भावनाले प्रार्थना गर्छ होइन, उसलाई म बुद्धि योग दिन्छु भनिसकेको छ होइन। त्यसैले हामीले निष्काम भावले कामना उहाँलाई प्रार्थना गर्यो, उहाँको नाम जप्यो होइन, उहाँको मार्गमा उहाँले गाइड गरिबक्सिनु भएको मार्गमा हिँड्न सक्यो भने, हिँड्यो भने के हुन्छ त, हाम्रो बुद्धिमा नयाँ नयाँ कुराहरू, राम्रा राम्रा कुराहरू यसरी पलाउँदै आउँछ। यत्तिकै यो पलाउँदैन। हामीले दिव्य विचारको लागि, हामीले आत्मविचारको लागि, हामीले ब्रह्म विचारको लागि समय निकालेर एकछिन दिमागलाई सही सही सोच्नलाई होइन, उच्च कोटिको कुराहरू सोच्नलाई दिमागलाई त्यसै पनि छोडिदिनुपर्छ। कुनै कुनै बेला एकान्तमा एकछिन भए पनि, घरैमा बसे पनि, घरको पछाडि अगाडि बारी छ भने गएर एकैछिन भए पनि बसेर दिमाग शान्त गरेर विभिन्न यस्तो कुराहरू भगवान्लाई सम्झी सम्झिकन हामीले प्रार्थना गरेर होइन, यसरी हामीले दिनचर्यामा यस्तो कुराहरूको लागि टाइम निकाल्यो भने दिव्य विचारहरू दिमागमा खेल्न थाल्छ। अनि त्यसअनुसार दिव्य विचारहरू आएपछि अनि त्यो अनुसार हामीले कर्म यो गर्दै गएपछि के हुन्छ त, हाम्रो प्रारब्ध भोगहरू, प्रारब्धमा भाग्यको कुअङ्कहरू, भाग्यमा जुन कुअङ्कहरू पूर्वजन्मको कर्मबाट आएको छ त्यो कुअङ्कहरू घट्दै जान्छ, घट्दै जान्छ। त्यसैले हामीलाई भोग्नु पनि त्यति कम कम पर्ने हुन्छ होइन, जुन चाहिँ हामीले भोग्नै पर्ने भनेर एउटा प्याकेटमा श्री भगवान्ले हामी जन्मिँदाखेरि नै पठाइसकेको छ पूर्वजन्मको कर्महरूको, यो जन्ममा यति, यो प्याकेटभित्र यति भोग्नुपर्छ भनेर जुन प्याकेट पठाइसकेको छ त्यो प्याकेटको त्यो भोग्नुपर्ने कर्महरू घट्दै जान्छ, घट्दै जान्छ। त्यसैले हामीलाई हस्पिटल स्टेहरू भयो, ठुल्ठुलो रोगहरू भयो, त्यो घट्दै जान्छ त्यस्तो लाग्नेबाट होइन। त्यसैले कर्मले, राम्रो कर्मले नराम्रो कर्मलाई काट भनेर भन्छ नि होइन। त्यही भएकोले हामीले यस्तो यतातिर हामीले ध्यान केन्द्रित गर्नुपर्छ यस्तो कुराहरूमा, दिव्य कुराहरूमा। र हामीले यसरी पर्यावरणलाई कसरी हुन्छ राम्रो पार्ने होइन, घरमै खाल्टो खनेर त्यसरी राख्ने, त्यसरी बजारमा होइन दुधहरू लिन जाँदाखेरि पनि हामीले आफ्नै कन्टेनर लिएर गयो भने त्यसमा चाहिँ पसलको मान्छेले त्यति प्लास्टिकहरूमा राखेर दिइराख्नु पर्दैन, त्यसले पनि प्लास्टिकहरू घटाउँछ होइन। हामी सबैमा यस्तो सद्भावहरू आउँदै गयो भने के हुन्छ त, यो पर्यावरण पहिलेभन्दा राम्रो राम्रो हुँदै जान्छ। अहिले चाहिँ के छ त, यो पर्यावरण राम्रो भयो भने हामीले नै शुद्ध सास फेर्न पाउँछौँ, हाम्रै होइन, हाम्रै स्वास्थ्य राम्रो हुन्छ, हाम्रो परिवार समाज होइन मा जो जो हुनुहुन्छ उहाँहरूको स्वास्थ्य राम्रो हुन्छ। हामीले सबैले यसरी विचार गर्नुपर्छ यस्तो कुराहरूमा। Thank you.